भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक गाइजहरू, मेरो युट्युबका साथीहरू, सम्पूर्ण शुभचिन्तकहरूलाई यस च्यानलको तर्फबाट चाहिँ गुड मर्निङ भन्न चाहन्छु। मैले आज तपाईँहरूलाई प्रत्येक दिन नौलो नौलो दुई तिनवटा भिडियोहरू मैले देखाउँदै आएकोमा आज मैले फेरि अर्को नौलो प्रस्तुति म दिन गइरहेको छु। यो कुस्मा नगरपालिकाको यो सरसधारा भन्ने ठाउँबाट म बोलिरहेको छु गाइज। यहाँ बागलुङ, म्याग्दी र मुस्ताङ जाने चाहिँ जुन हाइवे छ त्यसैमा म आएर तपाईँहरूको लागि म यो भिडियो बनाउन आइरहेको छु। अब तलतिर छङ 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 कालीगण्डाको बगिरहेको छ। मुस्ताङबाट माथि दामोदर कुण्डबाट आएको चाहिँ कालीगण्डकी हेर्नुहोस्। अब अनि त्यसको कालीगण्डकीको माथि यो सरसधारा, यो पत्थरबाट निस्केको पानी, पत्थरबाट भित्रबाट निस्केको पानी हेर्नुहोस् गाइज, यति खतरा तरिकाले निस्केको छ गाइज, त्यसको सीमै छैन। हेर्नुहोस् त्यो कसरी भयो, त्यो पानी कसरी निस्क्यो, त्यो पहरोबाट कसरी पानी खसेको छ गाइज। म तपाईँहरूलाई प्रत्यक्ष रूपमा स्थलगत रूपमा लगेर म देखाउँछु गाइज है। यो भिडियो यति उत्कृष्ट भिडियो हुन्छ कि यति भाइरल भिडियो हुन्छ हेर्नुहोस्। त्यो देखेपछि तपाईँहरूले सबैले सेयर गरेर यो भिडियोलाई भाइरल गराउनुहुन्छ। म त्यो चाहिँ दृश्यतर्फ तपाईँहरूलाई लगेर मैले प्रष्ट रूपमा चाहिँ मैले त्यो दृश्य देखाउँछु, कसरी पानी आयो, के कारणले, कसरी कहाँबाट यस्तो चाहिँ पानी आइरहेछ। तपाईँहरू माथि पहरो छ, तल चाहिँ पहरो छ, हेर्नुहोस् बिचबाट चाहिँ पानी आइरहेको छ। त्यो शक्ति कहाँबाट आयो? यो भगवानको लीला, भगवानको शक्ति जस्तो तपाईँहरूलाई लाग्छ। हेर्नुहोस्, कुनै शक्ति बिना, कुनै चाहिँ एउटा परमेश्वरको लीला बिना, भगवानको चाहिँ शक्ति बिना त्यो आएको छैन गाइज। तपाईँहरूले हेरेपछि आफै चाहिँ बताउनुहुन्छ। म अब तपाईँहरूलाई त्यो स्थलगत तिर लाँदैछु र लानुभन्दा अगाडि मैले तपाईँहरूलाई भिडियोलाई चाहिँ सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानललाई अगाडि बढाउन चाहिँ मद्दत गर्नुहोला र गरिरहनु भएको छ, आगामी दिनमा पनि गर्नुहोला र भिडियोलाई कति पनि स्किप नगरिकन पुरै भिडियो हेरेर तपाईँहरूले चाहिँ पुरै आनन्द मनोरञ्जन लिनुहोला भन्दै अब म त्यसतर्फ लिएर जान चाहन्छु। गाइज ल हेर्नुहोस्, यो माथि जोमसोम मुस्ताङबाट आएको यो कालीगण्डकी हेर्नुहोस्, उर्लापात भएर आएको छ यो कालीगण्डकी। हेर्नुहोस्, यति ठुलो कालीगण्डकी ल हेर्नुहोस्, उर्लापात भएर आएको गाइज। यो बर्खाको समयमा है अहिले पनि यसरी चाहिँ कालो र निलो भएर चाहिँ आएको छ गाइज। यो चाहिँ माथिबाट आएको चाहिँ कालीगण्डकी, यही कालीगण्डकीको ठ्याक्कै माथि हाइवे छ। हाइवेको भन्दा माथि तपाईँको पहरोबाट चाहिँ तपाईँको त्यो पानीका मूलहरू, छहराहरू चाहिँ एकदम भित्रबाट बेतोडका साथ आइरहेका छन् गाइज। हेर्नुहोस् है। अब मैले तपाईँहरूलाई यो किन देखाएको भने त्यो के अरे सरसधाराको तल के छ त, के छ, के बगिराखेको छ भन्ने देखाउनको लागि मैले पहिलो झलक त तपाईँहरूलाई यहाँ ल्याएर देखाएको छु गाइज। ल हेर्नुहोस्, यो बाटो बागलुङ जान्छ, म्याग्दी जान्छ, मुस्ताङ जान्छ है। योभन्दा मुनि चाहिँ कालीगण्डकी भनेर मैले तपाईँको चाहिँ देखाइसकेको छु। अब यो मुस्ताङ जाने चाहिँ बाटो हो, हेर्नुहोस् है, यो हाइवे हो है। अब यहाँ चाहिँ तपाईँको अब यी बोर्डहरू छन्, यहाँ यो बस्ने चाहिँ प्रतीक्षालय छ गाइज है। अब तपाईँहरूलाई मैले नजिक नजिक लिएर चाहिँ गएर सबै कुरा देखाइदिन्छु गाइज। अब ल हेर्नुहोस्, अब हेर्नुहोस् सरसधारा देख्नुभयो, सरसधारा भनेको। अब हेर्नुहोस्, अब त्यो सरसधाराबाट आएको पानी देख्नु है, तल त्यो हाइवेमा झरेको छ, हाइवेमा तल अन्डरग्राउन्ड भएर गएछ। त्यसपछि म माथि नै लगेर तपाईँहरूलाई त्यहाँको भूगोल देखाउँछु। हेर्नुहोस् है, यो अब यहाँको चाहिँ भूबनोट यस्तो छ है। अब त्यो माथिको चाहिँ पहरो पनि यस्तो छ, ल हेर्नुहोस् है, त्यो पहरो यस्तो छ हेर्नुहोस् है। अब यो पहरोबाट कसरी पानी आयो भन्ने कुरो तपाईँहरू आफै दङ खानुहुन्छ गाइज है। त्यस्तो पहरो छ हेर्नुहोस् है, त्यो पहरोबाट पानी आइरहेको छ गाइज है। अब यस्तो चाहिँ भूबनोट छ ल हेर्नुहोस् है। अब यहाँ यति ठुलो पानी तपाईँको त्यो पहरोबाट कसरी खस्या छ भन्ने कुरो मैले चाहिँ तपाईँको यो स्थलगत रूपमै त्यहीँ पहरोमै लगेर मैले चाहिँ तपाईँहरूलाई देखाउँछु गाइज। गाइज ल हेर्नुहोस्, सरसधारा दिव्य धाम देख्नुभयो। यो चाहिँ धाम किन भनेको भने यो पनि एउटा मुक्तिनाथ जस्तै धाम। यहाँ चाहिँ पाण्डवहरू आएर तपाईँको यहाँ बसेका, यहाँ चाहिँ अब पानी सानी खाएका है पाँच पाण्डवहरू।
है, द्रौपदी सहित आएर बसेको हुनाले यहाँ चाहिँ तपाईँको यो दिव्य धाम भनेर चाहिँ यसलाई भनिएको रहेछ गाइज है। अब यहाँबाट त्यो गेट क्रस भएपछि यसरी चाहिँ यो सिँढी सिँढीको बाटो छ गाइज है। यहाँ सिँढी सिँढी छ, हेर्नुहोस् है। मैले तपाईँहरूलाई स्लो रूपमा ल्याएर के हो त सरसधारा, कसरी चाहिँ आयो पानी, हेर्नुहोस्। मैले अघिल्लो भिडियोमा पनि अचम्म अचम्मका दृश्यहरू तपाईँहरूलाई देखाएको थिएँ, हेर्नुहोस्, बताउनै नसकिने दृश्यहरू है। यहाँ अलि पहिरो गएछ गाइज है। ल हेर्नुहोस् गाडी हिँडेका तल कालीगण्डकी, हेर्नुहोस् कालीगण्डकी। म अगाडि बढिराखेको छु है। पानी आएको बेला अनि म तपाईँहरूलाई यहाँ सुटिङ गरिराखेको छु। आकाशबाट पानी आइरहेछ गाइज, तपाईँहरू देख्नुभएको छ भिडियोमा होइन? ल हेर्नुहोस्, मैले चाहिँ उहाँ मेरो गाडी उहाँ राखेर बाटोमा राखेर म आइरहेको छु, हेर्नुहोस् है, तपाईँहरूलाई भिडियो देखाउनलाई। हेर्नुहोस्, अब हेर्नुहोस् त, हो यही पानी हो, हेर्नुहोस् यही पानी माथिबाट कसरी आयो, यति ठुलो पानी परबाट आइरहेछ, त्यो पनि म देखाउँछु। हेर्नुहोस्, यो तल चाहिँ एकमुष्ट भएर गएको पानी हो गाइस है। हेर्नुहोस् है, तपाईँहरूलाई नजिक नजिक लिएर म गइरहेको छु गाइस। छक्कै पर्नुहुन्छ के तपाईँको यो पुरै गड गिफ्टै हो के, यो भगवान्ले चाहिँ तपाईँको यसलाई नबनाएको भए यो सम्भवै छैन। हेर्नुहोस् गाइस है, आवाज सुन्नुभएको छ नि त, पानीको आवाज सुन्नुभयो गाइस? हेर्नुहोस् है, मैले अब नजिक नजिक लगेर हो हेर्नुहोस्, ल हेर्नु, 108 धारा मुक्तिनाथमा जस्तै 108 धारा छन्। त्यहाँ मन्दिर छ गाइस, हेर्नुहोस् है। यो धाम भन्छ नि, 5 पाण्डवहरू आएर, पञ्च पाण्डवहरू द्रौपदी सहित आएर यहाँ पानी खाएका, यो बाटो हिँडेका गाइस है। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइस, अब यो अपरम्पार लीला होइन, यो लीला नहुन्थ्यो भने यहाँ महादेवको चाहिँ म मूर्ति कसरी हुन्थ्यो? ल हेर्नुहोस् महादेवको मूर्ति। अब यो पुरै शक्ति भगवानको लीलाले गर्दाखेरि त्यहाँबाट चाहिँ तपाईँको भगवान्ले चाहिँ पानी खानको लागि हुनसक्छ, यस्तो पानी चाहिँ झरेको छ। तपाईँहरूलाई मैले अझ ठ्याक्कै पानी झरेको यो तलका चाहिँ 108 धारा भए गाइज है। हेर्नुहोस्, म लास्टैसम्म तपाईँहरूलाई देखाउँछु। यो 108 धारा हुन् गाइज है। पानी नै परबाट कसरी निस्को भन्ने कुरो म चाहिँ देखाइदिन्छु है गाइज। अहिले मैले यो चाहिँ 108 धारा तपाईँहरूलाई देखाएर चाहिँ हाम्रो शिवजी महादेवको चाहिँ मूर्ति देखाएर मन्दिर देखाएपछि तपाईँहरूलाई हेर्नु ताल यहाँ नुहाउने डुब्ने हो, मुक्तिनाथमा जस्तो नुहाउने डुब्ने चाहिँ ताल पनि छ। हेर्नु यहाँ पोखरी बनाइयो छ, हेर्नु शिवजी महादेवको चाहिँ मूर्ति छ, हेर्नु यो शक्तिले गर्दा। अब गाइज म देखाउँछु है, हेर्नुहोस् है गाइज, ल हेर्नुहोस् गाइज, अब त्यो पानी त्यहीँबाट निस्केको, माथि छैन, माथि छैन गाइज, माथि छैन, हेर्नुहोस् है, माथि छैन, त्यहीँबाट परबाट निस्केको हो गाइज, त्यहीँबाट निस्केको हो। ए हेर्नुहोस् गाइज, ल अब तपाईँहरूले अचम्म मान्नुभयो मान्नु भएन, तपाईँहरूलाई जुमै गरेर देखाउँछु मैले। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् त पानी आइरहेछ। मैले पानीमा तपाईँहरूलाई हेर्नुहोस् त त्यहाँबाट खसेको पानी। अब यो चाहिँ तपाईँहरूले फेरि माथिबाट खस्या होला भन्नु होला नि, फेरि पहिले पहिले कमेन्टमा लेख्नुहुन्छ नि, होइन होला त्यो फेवातालको पानी भित्रबाट आएको पनि भन्नुभएको छ है। उहाँ मैले पावर हाउसको पनि बनाउँदाखेरि यो चाहिँ गाई हेर्न हे आफै माथि आएकै छैन। ल हेर्नुहोस् ल, माथि पहरो देख्नु भएको छ, ल हेर्नुहोस् त्यो पहरो हो, त्यो पहरो हो गाइज है। अब त्यहाँभन्दा मुनि यहाँ भित्रबाट ल हेर्नुहोस्, हो त्यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् त्यहाँ फुल फुटेको हेर्नुहोस् त। अब यो पानी कहाँ थियो, कसरी आयो? अब फेवातालको पानी चाहिँ हो भन्नुहुन्थ्यो पहिले तपाईँहरूले अघिल्लो भिडियोमा। अब यहाँ कहाँको तालको पानी आयो त नि, कुन खोला पानी आयो, कुन खोलाको पानी आयो गाइज? ल भन्नुहोस् त, ल भन्नु, कुनै पनि खोलाको पानी होइन, यो शक्ति भगवान्को शक्ति लीलाले यो धाममा यस्तो चाहिँ पानी आएको छ गाइज है। अब यो अकल्पनीय हो गाइज, हेर्नुहोस् है, यो अकल्पनीय चाहिँ तपाईँको यो स्रोत हो। हेर्नुहोस्, यो थोरै हो र भनेको, थोरै हो र, थोरै हो र भनेको हो।
हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ए हो, मलाई यहाँ पानीले हानेर चाहिँ यहाँ खिच्न पनि गाह्रो भइरहेछ, क्यामेरा पनि रुझायो गाइस। ल हेर्नुहोस् यहाँ, तपाईँहरूको लागि देखाउनलाई मैले ल हेर्नु, यो तपाईँहरू आएको मान्छेलाई त ठिकै होला, नआएकोलाई हेर्नुहोस् त, नआएकोलाई कति चाहिँ तपाईँको यो कति महत्त्वपूर्ण छ गाइस, हेर्नुहोस् है। तल 108 धारा है, शिवजीको मन्दिर। अब यहाँ चाहिँ ल हेर्नुहोस्, यहाँ बान पनि छन्, बान हेर्नुहोस् है, यहाँ बान छन् हेर्नुहोस् है। तल कालीगण्डकी सलललल हेर्नुहोस्, यो दिव्य धाम नभएर के हो त? पाँच पाण्डवहरू आएकै ठाउँ रहेछ यो, हेर्नुहोस् है। पाँच पाण्डवहरू आएर यहाँ चाहिँ पानी खान खरो भयो होला, खरो भएपछि उनीहरूले चाहिँ अब यो धरतीलाई चाहिँ अब फुटालेर चाहिँ निकाले होलान् है। यो चाहिँ त्यसै आएको होइन गाइज, हेर्नुहोस् है। म त झिल परेँ, हेर्नुहोस्, झिल परेँ है, यो झिल पर्ने नै छ हेर्नुहोस् गाइज है। अब यहाँ हेर्नुहोस् गाइज, अब यहाँ चाहिँ सबै ध्वजा पताकाहरू चाहिँ बारहरू लाएर चाहिँ हेर्नुहोस्। अब पानी हेर्नुहोस् त, पानी कति ठुलो पानी चाहिँ छ। यो माथिबाट कहीँ कुनै खोलो मिसिएर आएको होइन, यो माथि चाहिँ तपाईँको पाङको गाउँ छ, पाङको गाउँ बुझ्नुभयो, पाङको गाउँ छ उहाँ माथि। हेर्नुहोस् पहरो होला, हेर्नुहोस् तपाईँहरूले माथि खेतबाट झरेको होला नि भन्नु होला फेरि। हेर्नुहोस् है, पहरो देख्नु भएको छ? ल हेर्नुहोस्, ल पहरो तपाईँहरूले खेतबाट झरेको भन्नु होला, होइन खेतबाट झरेको गाइस, यो कुनै खेतबाट आएको पानी होइन, माथिबाट डाँडाबाट झरेको पनि होइन, तपाईँको माथिबाट कुनै खोलो आएको पनि होइन। ल हेर्नु, यहाँबाट चाहिँ पुरै पुरै त्यहीँ भित्रबाट चाहिँ चट्टान फुटेर चाहिँ यो सहस्रधारा भएको हो। यो चाहिँ तपाईँको सानोतिनो चाहिँ शक्तिको चाहिँ स्रोत होइन गाइज। तपाईँ नै आएर हेर्नुभयो भने पनि यहाँ चाहिँ यो दिव्य शक्ति हो, यो दैविक शक्ति नै हो यो। ल मैले चाहिँ तपाईँको यहाँ त तपाईँको यो 100% दैविक शक्ति हो गाइज है। यसमा त कुनै चाहिँ कुनै अर्को चाहिँ तर्कै छैन हेर्नुहोस् है, तर्क दिने ठाउँै छैन हेर्नुहोस् है। अब यो हेर्नुहोस्, ठ्याक्कै मुक्तिनाथकै सेपमा धारा बनाइयो छ हेर्नुहोस् है, 108 धारा यहाँ चाहिँ। अब यो धारा नुहाउने हो भने यस्तो शुद्ध पानीले नुहाउने हो भने त्यहाँ हेर्नुहोस् कति आनन्द हुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेरिराखौँ जस्तो हेऱ्यो, लहरा पनि छन् त्यहाँ, त्यो लहराको चाहिँ माथिबाट हेर्नुहोस् त्यत्रो पानी आइरहेछ गाइज है, लहराबाट आएछ। यहाँनिर त हेर्नु हिँडतिर देखिया छ, हेर्नु देख्नुभयो, त्यहीँबाट चाहिँ त्यो दुधका धारा जस्तो चाहिँ दुधैका धारा हुन् कि जस्तो चाहिँ झरेको छ हेर्नुहोस् है। पुरै त्यो गाईका चाहिँ दुधका धारा जस्तो चाहिँ झरेको छ है, कामधेनु गाईले चाहिँ दुध दिए जस्तै यसरी चाहिँ झरे। के हो त्यहाँतिरबाट आएको गाई, माथि छँदै छैन, माथि छैन है। मैले तपाईँहरूलाई देखाउँछु, ल हेर्नुहोस्, त्यो पुरै पहरो हो, त्यो कालो कालो छ नि त्यो पुरै पहरो हो। त्यो रुखहरू छन् नि बोट बिरुवा, त्योभन्दा माथि तपाईँको यहाँ पुरै चट्टानै चट्टान छ, त्यहीँ मुनिबाट आएको गाई। अब यो परम्पार चाहिँ शक्तिलाई तपाईँहरूले के भन्नुहुन्छ? अब यो चाहिँ तपाईँको यस्तो चाहिँ मैले बनाएर तपाईँहरूलाई देखाउँछु। यहाँ त्यहाँबाट त ठुलो पानी पो आएछ त त्यहाँ त, हेर्नुहोस् त, यहाँबाट त झन् ठुलो पो पानी आएछ त त्यहाँ त। पाइपहरू लिएर गएर खानेपानीको चाहिँ त्यो पनि गराएर रहेछन् त्यहाँबाट। हेर्नुहोस् त, ठुलो एकै ठाउँबाट आएको। हेर्नुहोस्, कोही खराल लिएर आऊ त्यहाँनिर, हेर्नुहोस् त, त्यहाँनिरबाट नि त गुजुल्टिएर आएछ पानी, उतापट्टि खराल लिएर आएछ है। यहाँबाट चाहिँ ठुलो आएर रहेछ गाइस है, यहाँबाट चाहिँ ठुलो आएछ हेर्नुहोस् है। ल हेर्नुहोस्, हो त्यहाँबाट चाहिँ ठुलो आएछ, त्यो ठुलो छाङ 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 आएछ गाइस। अब मैले तपाईँहरूलाई यस्तो चाहिँ यो दिव्य धामको चाहिँ देखाएँ। कालीगण्डकी एकातिर चाहिँ बगिराखेकी छन् है, कालीगण्डकी एकातिर बगिराखेकी छन् हेर्नुहोस् है। अब ऊ पारिपट्टि पनि ऊ त्यो घरहरू रहेछन् है। अब यो हाइवे भइहाल्यो हेर्नुहोस् है। अब यहाँको वरिपरिको चाहिँ वातावरण पनि हेर्नुहोस् है। आज अलि पानी आएछ, कुहिरो लागेछ, त्यसले गर्दाखेरि मौसम अलि क्लियर छैन। तैपनि अब यो छहरो त हेर्नुहोस्, पानी आएकै बेला अझ ठुलो छहरो हुन्छ हेर्नुहोस्। माथि कसरी यो पानी कहाँ अडिएर चाहिँ झरेको छ, झरेको छ, झरेको छ, झरेको छ, यो कहाँ छ? यस्तो महासागरै महासागरै भयो जस्तो छ गाई। भित्रभित्र चाहिँ महासागर छ क्या हो, महासागरै होला जस्तो लाग्यो मलाई है। नभए यत्रो कसरी आउँछ? कहाँ थुनिएर बसेको छ गाई हेर्नुहोस् त, कहाँ थुनिएर बसेको छ? कहीँ कहीँ थुनिएर बसेको त हुनु पर्यो नि गाई है।
कहीँ थुनिएको छैन। माथि पाङको फाँट छ हेर्नुहोस् है, पाङको फाँट छ, कहीँ थुनिएको छैन गाइस है। तपाईँको अब यस्तो चाहिँ अपरम्पार चाहिँ लीला हेर्नुहोस्, त्यो जति हेरे पनि थाकिँदैन। यो लहरो छ नि, लहरो हो, लहरोबाट हेर्नुहोस् आएको पानी पुरै त्यो लहरोको बिचबाट आइरहेछ हेर्नुहोस् है। अब यस्तो चाहिँ प्रकृतिको लीला गाइस। मैले अब तपाईँहरूलाई यति नै अब यो सहस्रधारा चाहिँ है म अब यति नै सिन देखाएँ गाइज। मैले तपाईँहरूलाई यति राम्रो सिन देखाएँ कि है, अब यो सिन तपाईँ नै आएर उडेर आएर हुन्छ कि गुडेर आएर हुन्छ कि म पनि गएर हेर्छु भन्ने चाहिँ मैले त्यस्तो सिन देखाएँ है। यो पानी आइराखेको छ आकाशबाट हेर्नुहोस् है, म पानीमा रुजिरहेको छु, तर पनि मैले यो दिव्य धामलाई प्राथमिकतामा राखेर मैले यो भिडियो बनाएको छु। तपाईँहरूलाई पनि मैले एउटा चाहिँ पुण्यको काम गरेर मैले देखाउन पाएँ भने तपाईँहरू पनि यो पुण्य धाममा आउनुहुन्छ भनेर मैले तपाईँको यो पुरा लाइभै चाहिँ तपाईँको यी क्लोजिङ गर्न गइरहेको छु। ल हेर्नुहोस् गाइज, पुरै लाइभै चाहिँ छ हेर्नुहोस् है। अब तपाईँहरूलाई यो भिडियो तपाईँहरूले हेरेपछि तपाईँहरू यस्तो आश्चर्यचकित हुनुहुन्छ, भिजिटर तिलक सिलवाल भन्ने मान्छे एकदम चाहिँ राम्रो चाहिँ सिन दिँदो रहेछ, यो च्यानल त भाइरलै हुनुपर्छ भनेर तपाईँहरूले पक्का पनि यो च्यानललाई पुरै साथीहरू, इष्टमित्र, बन्धु बान्धव सबै साथीभाइ कहाँ चाहिँ तपाईँहरूले चाहिँ पुऱ्याएर सब्सक्राइब गराएर लाइक कमेन्ट सेयर गराएर तपाईँहरूले यो च्यानललाई यति ग्रो गराउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ गाइज। र तपाईँहरूको दिन शुभ होस् र तपाईँहरूको पनि यस्तै यस्तै सिन तपाईँहरूलाई चाहिँ मैले देखाएर तपाईँहरूलाई मनोरञ्जन दिनेछु। पुण्यधामको पनि मैले चाहिँ जानकारी गराउनेछु भन्दै पुनः यस च्यानललाई प्रमोट गर्न तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर च्यानललाई प्रमोट गरिदिनु हुन मैले हार्दिक अनुरोध र अपेक्षा गर्दै आज म यो भिडियो यहीँ अन्त्य गर्दछु र तपाईँहरूको चाहिँ शुभ होस्, जय होस्, धन्यवाद।